जय राधे, जय श्याम। आज पनि म नित्य विष्णु सहस्रनाम पाठ गर्ने गरेको छु। आज पनि म उपस्थित भइसकेकी छु। हजुरहरू सबैजना तयारी हुनुहोला। मैले विष्णु सहस्रनाम पाठ गर्नेछु। लाइन बाई लाइन हेर्न सक्नुहुनेछ, यस्तो पुस्तक छ। ओम श्री परमात्मने नमः। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच श्रुत्वा धर्मानशेषेण पावनानि च सर्वश युधिष्ठिरः शान्तनवं पुनरेवाभ्यभासतः। युधिष्ठिरोवाच किमेकं दैवतं लोके किं वाप्येकं परायणं तुवन्तः कं कनार्चन्तः प्राप्नुयुर्मानवा शुभं। को धर्मः सर्वधर्माणां भवतः परमो मतः किं जपन्मुच्यते जन्तुर्जन्म संसारबन्धनात्। भीष्म उवाच जगत्प्रभुं देवदेवमनन्तं पुरुषोत्तमं तुवन्नाम सहस्रेण पुरुषः सततोत्थितः तमेव चार्चयन् नित्यं भक्त्या पुरुषमव्ययं। ध्यायस्तु वर्णमयश्च यजमानस्तमेव च अनादिनिधनं विष्णुं सर्वलोकमहेश्वरं लोकाध्यक्षं तु वन्नित्यं सर्वदुःखातिगो भवेत्। ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महद्भूतं सर्वभूतभवद्भवम्। एष मे सर्वधर्माणां धर्मोऽधिकतमो मत यद्भक्त्या पुण्डरीकाक्षं तवैरर्चेन्नरः सदा। परमं यो महत्तेज परमं यो महत्तपः परमं यो महद्ब्रह्म परमं यो परायणं। पवित्राणां पवित्रं यो मङ्गलानां च मङ्गलं दैवतं देवतानां च भूतानां यो व्ययपिता। यतः सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् स प्रलयं यान्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयापहं। यानि नामानि गौडानि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुर्वसटिकारो भूतभव्य भवत्प्रभु भूतकृद् भूतभृद् भावो भूतात्मा भूतभावन भूतात्मा परमात्मा च मुक्तानां परमाङ्गति। अव्ययः पुरुषः साक्षी क्षेत्रज्ञो क्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वर। नारसिंह वपु श्रीमान् केशवः पुरुषोत्तमः सर्व सर्व शिवस्थाणुर्भूतादिर्निधिरव्ययः। सम्भवो भावनो भर्ता प्रभव प्रभुरीश्वर स्वयंभू शम्भुरादित्य पुष्कराक्ष महास्वन। अनादिनिधनो धाता विधाता धातुरुत्तमः अप्रमेयो ऋषिकेश पद्मनाभमर प्रभु। विश्वकर्म मनुस्त्वष्टा थविष्ट थविरो ध्रुव अग्राह्य शाश्वतः कृष्णो लोहिताक्ष प्रतर्दन। प्रभूतस्त्रिककुब्धाम पवित्रं मङ्गलं परम्। ईशान प्राणदो प्राणो ज्येष्ठ श्रेष्ठ प्रजापति।
हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदनः। ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमः क्रमः। अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान्। सुरेश शरणं सर्व विश्वरेता प्रजाभव। अह संवत्सरो व्याल प्रत्ययः सर्वदर्शन। अज सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरच्युतः। वृषाकपिरमेयात्मा सर्वयोग विनिश्रित। वसुर्वसुमना सत्य समात्मा संमित सम। अमोघ पुण्डरीकाक्षो वृषकर्मा वृषाकृति। रुद्रो वौशिरा बभ्रुर्विश्वयोनि शुचिस्रवा। अमृतः शाश्वत स्थाणुर्वरारोह महातपा। सर्वगः सर्वविद्भानुर्विश्वक्षेणो जनार्दनः। वेदो वेदविदव्यङ्गो वेदाङ्गो वेदवित् कवि। लोकाध्यक्ष सुराध्यक्षो धर्माध्यक्ष कृताकृत। चतुरात्मा चतुर्व्यूह चतुर्द्रंष्ट चतुर्भुज। राजिष्णुर्भोजनं भोक्ता सहिष्णुर्जगदादिज। अनघो विजयो जेता विश्वयोनि पुनर्वसु। उपेन्द्रो वामनः प्रांशुरमोघ शुचिरुर्जितः। अतीन्द्र संग्रह सर्गो धृतात्मा नियमो यमः। वेद्यो वैद्य सदा योगी वीरः माधवो मधु। अतीन्द्रियो महामायो महोत्साहो महाबल। महाबुद्धिर्महावीर्यो महाशक्तिर्महाद्युति। अनिर्देश्य वपुः श्रीमान् नमेयात्मा महाधृदिक्। महेश्वासो महीभर्ता श्रीनिवास सतां गति। अनिरुद्ध सुरानन्दो गोविन्दो गोविदाम्पति। मरीचिर्दमनो हंस सुपर्णो भुजगोत्तमः। हिरण्यनाभ सुतपा पद्मनाभ प्रजापति। अमृत्यु सर्वदृक्सिंह सन्धाता सन्धिमा स्थिर। अजो दुर्मर्षण शास्ता विस्तृतात्मा सुरारिहा। गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रमः। निमिषो निमिष स्रग्वी वाचस्पतिरुदारधि। अग्रणी ग्रामणी श्रीमान्यायो नेता समीरणः। सहस्रमूर्धा विश्वात्मा सहस्राक्ष सहस्रपात्। आवर्तनो निवृतात्मा समृतः सम्प्रमर्दनः। अह संवर्तको वह्निरनिलो धरणीधर। सुप्रसाद प्रसन्नात्मा विश्वदृग् विश्वभुग् विभु। सत्कृत सत्कृत साधुर्जन्युर्नारायणो नरः। असंख्येयो प्रमेयात्मा विशिष्ट सिटकित्सुचि। सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धि साधन। वृषाही वृषभो विष्णु वृष सिद्धि साधन। वृषाही वृषभो विष्णु वृषपर्वा वृषोदर। वर्धनो वर्धमानश्च विविक्तो श्रुतिसागर। सुभुजो दुर्धरो वाग्मी महेन्द्रो वसुदो वसु। नैकरूप बृहद्रूप शिपिविष्ट प्रकाशन। ओजस्तेजो द्युतिधर प्रकाशात्म प्रतापन। हृदस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्कर द्युति। अमृतांशुद्भवो भानु शशबिन्दु सुरेश्वर। औषधं जगतः सेतु सत्यधर्म पराक्रमः। भूतभव्य भवन्नाथ पवन पावनो नलः। कामः कामकृत कान्त काम काम प्रद प्रभु। युगाधिकृत युगावर्तो नैकमाय महासन। अदृश्यो व्यक्त रूपस्य सहस्रजितनन्दजित्। इष्टो विशिष्ट शिष्टेष्ट शिखण्डी नौशो वृष। क्रोधः क्रोधकृत कर्ता विश्वबाहुर्मयीधर। अच्युता प्रथिता प्राण प्राणदो वासवानुज। अप्पां निधिरधिष्ठानमप्रमत्त प्रतिष्ठितः। कन्धकन्धधरो धुर्यो वरदो वायुवाहन। वासुदेव बृहद्भानुरादिदेव पुरन्दरः। अशोकस्तारणस्तार शूरशौरिजनेश्वर। अनुकूल शतावर्त पद्मी पद्मनिवेक्षण। पद्मनाभरविन्दाक्ष पद्मगर्भ शरीरभृत्। महर्धिरिद्धवृद्धात्मा महाक्षो गरुडध्वज। अतुल सरमो भीम समयज्ञ हविर्हरि। सर्वलक्षण लक्षणयो लक्ष्मांशमितिञ्जयः। वीक्षरो रोहितो मार्गो हेतुर्दामोदरसः। महीधरो महाभागो वेगवानमितासन। उद्भव क्षोभणो देव श्रीगर्भ परमेश्वर। करणं कारणं कर्ता विकर्ता गहनो गुह। व्यवसायो व्यवस्थान संस्थान स्थानदो ध्रुव। परदि परमस्पष्ट तुष्ट पुष्ट शुभेक्षण। रामो विराम विरजो मार्गो नेयो नयो नय। वीरशक्तिमतां श्रेष्ठो धर्मो धर्म विदुत्तमः। वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथु। हिरण्यगर्भ शत्रुघ्नो व्याप्त वायुरदोक्षजः।
ऋतु सुदर्शनः काल परमेष्टि परिग्रह उग्र संवत्सरो दक्षो विश्रामो विश्वदक्षिण विस्तार स्थावर स्थाणु ब्रह्माणं बीजमव्ययम् अर्थो नर्थो महाकोशो महाभोगो महाधन अनिर्विष्णथविष्टो भूर्धर्मयूप महामख नक्षत्र नेमि नक्षत्री क्षम क्षाम समीहन यज्ञो युज्यमयेज्यस्य क्रतुसत्रं सतां गति सर्वदर्शि विमुक्तात्मा सर्वज्ञो ज्ञानमुत्तमं सुव्रत सुमुख सूक्ष्म सुघोष सुखद सुहृद मनोहरो जित क्रोरो वीरबाहुर्विदारणः स्वापन स्ववसो व्यापी नैकात्मा नैककर्मकृत् वत्सलो वत्सलो वत्सी रत्नगर्भो धनेश्वर धर्मगुप धर्मकृत धर्मी सदसक्षरमक्षरम् अभिज्ञात सहस्रांशुर्विधाता कृतलक्षण गवस्ति नेमि सत्त्वस्थ सिंहभूत महेश्वर आदिदेव महादेवो देवेशो देववृत गुरुः उत्तरो गोपतिर्गोप्ता ज्ञानगम्य पुरातन शरीराहुत वृद्धभक्ता कपीन्द्रो भूरि दक्षिण सोमपो मृतपः सोम पुरुजित पुरुषोत्तमः विनयो जय सत्यसन्हो दासारः सात्वताम्पति जीवो विनयिता साक्षी मुकुन्दो मितविक्रमः अम्भो निधिरनन्दात्मा महोदधिशयोन्धकः अजो महार्य स्वाभाव्यो जितामित्र प्रमोदन आनन्दो नन्दनो नन्द सत्यधर्म त्रिविक्रमः महर्षि कपिलाचार्य कृतज्ञो मेदिनीपति त्रिपदस्त्रिदशाध्यक्षो महाशृङ्गकृतान्तकृत् महावराहो गोविन्द सुषेण कनकाङ्गदी गुह्यो गभीरो गहनो गुप्तचक्र गदाधर वेदासङ्गजितः कृष्णो दृढसङ्कर्षणोच्युत वरुणो वारुणो वृक्ष पुष्कराक्षो महामना भगान भगानन्दी वनमाली हलायुध आदित्यो ज्योतिरादित्य सहिष्णुर्गति सत्तमः सुधन्वा खण्ड परशुर्दारुणो द्रविणप्रद द्विस्पृक् सर्वदृग्व्यासो वाचस्पतिरयो निजः त्रिसाम सामग साम निर्वाणं भेषजं विसगे सन्न्यासकृच्छमा शान्तो निष्ठा शान्तिपरायणं शुभाङ्ग शान्तिः स्रष्टा कुमुद कुबलेशय गोहितो गोपतिर्गोप्ता वृषभाक्षो वृषप्रिय अनिवर्ति निवृत्तात्मा संचेत्वा क्षेमकृच्छिव श्रीवत्सवक्ष श्रीवास श्रीपति श्रीमतावर श्रीद श्रीश श्रीनिवास श्रीनिधि श्रीविभावन श्रीधर श्रीकर श्रेय श्रीमल्लोकत्रयश्रयः स्वस्सङ्गो शतानन्दो नन्दिर्ज्योतिर्गणेश्वर विजितात्मा विधेयात्मा सत्कृति छिन्न संशयः उदीर्ण सर्वतः चक्षुरनीश शाश्वत स्थिर भूषयो भूषणो भूतिर्विशोक शोकनाशन अर्चिर्मानर्चितः कुम्भो विशुद्धात्म विशोधन अनिरुद्धो प्रतिरथ प्रद्युम्नो मितविक्रमः कालनेमिनिहा वीर सौरीशूरजनेश्वर त्रिलोकात्म त्रिलोकेश केशवः केशिया हरि कामदेव कामपाल कामिकान्तकृतागमः अनिर्देश्य वपुर्विष्णु वीरनन्दो धनञ्जयः ब्रह्मण्यो ब्रह्मकृद् ब्रह्म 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 विवर्धन ब्रह्मविद् ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मण प्रिय महाक्रमो महाकर्मा महोतेजा महोरग महाकर्तुर्महायज्वा महायज्ञो महाहवि तव्यस्तव प्रियस्तोतं स्तुतितोतारण प्रिय पूर्णपुरयिता पुण्य पुण्यकृतिरनामय मनोजवस्तीर्थकरो वसुरेता वसुप्रद वसुप्रदो वासुदेवो वसुर्वसुमनाहवि सद्गति सत्कृति सत्ता सद्भूति सत्परायण शूरसेनो यदुश्रेष्ठ सन्निवास सुयामुनः भूतावासो वासुदेव सर्वासु निलयो नलः दर्पः दर्पदो दृप्तो दुर्धरोथा पराजित विश्वमूर्तिर्महामूर्तिर्दीप्तमूर्तिरमूर्तिमान् अनेकमूर्तिरव्यक्त शतमूर्ति शतानन एको नैक सवः कः किं यतत् पदमनुत्तमं लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल माधवो भक्तवत्सल लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सलः लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सलः भक्तवत्सलः दर्पः दर्पको दृप्त भक्तवत्सलः सुवर्णो वर्णो हेमाङ्गो वराङ्ग चन्दनाङ्गदिः विरह विषम शून्यो धृताशिर चलश्चलः अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधृक् सुमेधा मेधजो धन्य सत्यमेधा धराधर तेजो वृषो दुतिधर सर्वशस्त्रभृतामरः प्रग्रहो निग्रहो व्यग्रो नैकशृङ्गो गजाग्रज चतुर्मूर्ति चतुर्बाहु चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद विदेकपात् समाव्रतो निवृत्तात्मा दुर्जयो दुरतिक्रम दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरारिहा शुभाङ्गो लोकसारङ्ग सुतन्तु तन्तुवर्धन इन्द्रकर्म महाकर्म कृतकर्म कृतागमः उद्भव सुन्दर सुन्दो रत्ननाभ सुलोचन अर्कोवाजसन शृङ्गी जयन्त सर्वविजयी सुवर्ण बिन्दुरक्षभ्य सर्वभागीश्वरेश्वर महारथो महागर्तो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द परजन्य पावनो नीलः अमृतां सुमृतवपु सर्वज्ञ सर्वतोमुख सुलभ सुव्रत सिद्ध शत्रुजित् शत्रुतापन न्यग्रोधोदुम्बर स्वस्थ चाणुरान्ध्र निषूदन सहस्रार्ची सप्तजिह्व सप्तैधा सप्तवाहन अमूर्तिरनघो चिन्त्यो भयदृग्भयनाशन अणुबृहत् कृशस्थूलो गुणभिन्निर्गुणो महान् अधृत स्वधृत स्वास्य प्रावंशो वंशवर्धन भारवृत कथितो योगी योगीश सर्वकामदः आश्रम क्षमण श्याम सुवर्णो वायुवाहन धनुर्धरो धनुर्वेदो दण्डो दमयिता दमः अपराजित सर्वसहो नियन्ता नियमो यमः सत्त्वान सात्विक सत्य सत्यधर्म परायण अभिप्राय प्रियाहोरः प्रियकृत वृत्तिवर्धन विहाय सद्गतिर्ज्योतिर्सुरुचिर्हुतभुग् विभु रविर्विलोचन सूर्य सविता रविलोचन अनन्तो हुतबुद्भोक्ता सुखदो नैकदोग्रज अनिर्विष्ट सदा मर्षि लोकाधिष्ठानमद्भुत सना सनातनतमः कपिल कपिरप्ययः स्वस्तिदा स्वस्तिकृ स्वस्ति स्वस्ति भुक् स्वस्ति दक्षिण अरौद्र कुण्डली चक्री विक्रमिरुजित शासन शब्दातिग शब्द सह शिशिर सर्वरीकर अक्रूड पेशलो दक्षो दक्षिण क्षमिणामर विदुत्तमो वीतभय पुण्यश्रवण कीर्तन उत्तारण दुष्कृतिः पुण्य दुःस्वप्ननाशन विरह रक्षण सन्तो जीवन पर्यवस्थित अनन्तो रूप अनन्त श्रीजित मन्युर्भयापह चतुरस्थो गभीरात्मा विदिशो व्यादिशो दिश अनादि भूर्भुव लक्ष्मी सुवीरो रुचिरान्नगरः जननो जन जन्मादिर्भीमो भीम पराक्रम आधार निलयो धाता पुष्पहास प्रजागर ऊर्ध्वग सत्पथाचार प्राणद प्रणवपण प्रमाणं प्राणनिलय प्राणभृत प्राणजीवन तत्त्वं तत्त्वविदेकात्मा जन्म मृत्यु जरातिग पूर्वस्तरुस्तार सपिता प्रपितामह यज्ञ यज्ञपत्रि यज्वा यज्ञाङ्गो यज्ञवाहन यज्ञभृत यज्ञकृत यज्ञ यज्ञभुग यज्ञ साधन यज्ञान्तकृत यज्ञ गुह्य मण्ड मण्णादयेव च आत्मयोनि स्वयं जातो वैखान सामगायन देवकी नन्दन षष्ठा क्षिति स पापनाशन शङ्खवृन्दकी चक्रे शार्गधन्म गजाधर रथाङ्गपाणिरक्षभ्य सर्वप्रहरणायुध सर्वप्रहरणायुध ओम नम इति। इतीदं कीर्तनीयस्य केशवस्य महात्मन नाम्नां सहस्रदिव्याणामशेषेण प्रकीर्तितं य इदं शृणुयात् नित्यं यश्चापि परिकीर्तयेत् नाशुभं प्राप्नुयात् किञ्चित् समुद्रे हच मानवः। वेदान्तगो ब्राह्मणस्य क्षत्रियो विजयी भवेत् वैश्यो धनसमृद्धः स्यात् शूद्रसुखमवाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्ममर्थार्थी चार्थमाप्नुयात् कामानुवाप्नुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजां भक्तिमान्य सदत्थाय सुशिस्तद्गतमानस सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकीर्तयेत् यश प्राप्नोति विपुलं ज्ञाति प्राधान्यमेव च अचलां श्रियमाप्नोति श्रेय प्राप्नोत्यनुत्तमं न भयं क्वचिदाप्नोति वीर्यं तेजश्च विन्दति भवत्य रोगदुतिवान् बलरूपगुणान्वितः रोगार्तो मुच्यते रोगात् बद्धो मुच्येत बन्धनात् भयान्मुच्येत भीतस्तु मुच्येतापन्नापदः दुर्गण्यादुतरत्यासु पुरुष पुरुषोत्तमं तु वर्णाम सहस्रेण नित्यं भक्तिसमन्वितः वासुदेवाश्रयो मर्त्यो वासुदेव परायण सर्वपाप विशुद्धात्मा यातिर्ब्रह्म सनातनं न वासुदेव भक्तानां नाशुभं विद्यते क्वचित् जन्म मृत्यु जरा व्याधि भयं नैव भजायते। एवं स्तवमदीयान श्रद्धा भक्ति समन्वित युज्येतात्मसुखं शान्ति श्रीधिते स्मृतिकृतिभिः न क्रोधो न च मात्सर्यं न लोभो न शुभामति भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे।
देवस चन्द्रार्क नक्षत्राखं दिशोर्महोदधि वासुदेवस्य वीर्येण विधृतानि महात्मना ससुरासुरगन्धर्वं सयोक्षरगराक्षसं जगद्वशे वरदते तं कृष्णस्य च चराचरम् इन्द्रियाणि मनोबुद्धि सप्तं तेजोबलं धृति वासुदेवात्मकन्याहो क्षेत्रं क्षेत्रज्ञेव च सर्वागमनमाचार प्रथमं परिकल्पते आचार प्रभवो धर्मो धर्मस्य प्रभुरच्युतः ऋषया पितरो देवा महाभूतानि धातवः जङ्गमा जङ्गमं चेदं जगन्नारायणोद्भवं योगो ज्ञानं तथा सांख्यं विद्या शिल्पादिकर्म च वेदाशास्त्राणि विज्ञानात्मेतत् सर्वं जनार्दनात् एको विष्णु महद्भूतं पृथग्भूतान्यनेकश त्रिलोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्यय एवं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं पठ्यते इच्छेत् पुरुषः श्रेय प्राप्तुं सुखानि च विश्वेश्वरमजं देवं जगतः प्रभाप्ययं भजन्ति पुष्कराक्षं न ते यान्ति पराभवं विश्वेश्वरमजं देवं जगतः प्रभाप्ययं भजन्ति पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते शतसहस्रायां संहितायां वैयासिक्यामानुशासनिके पर्वणि भीष्मयुधिष्ठिरसंवादे श्री विष्णु दिव्य सहस्रनाम स्तोत्रम्। हरि ओम तत्सद् हरि ओम तत्सद् हरि ओम तत्सद्। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु, मुसु मुसु हाँस्दै बन्सी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की जय हो, राधा कृष्ण युगल मूर्ति भगवान की जय जय। मैले विष्णु सहस्रनामको पारायण गरिसकेँ, हजुरहरूलाई सुनाएँ। अब आज पनि मैले हजुरहरूलाई एउटा प्रवचन सुनाउनेछु। आज पनि दार्शनिक प्रवचन हुनेछ, धैर्य गर्नुहोला। अब यहाँ के बताएको छ त भन्दा भगवान नाम सङ्कीर्तन सबैभन्दा ठुलो कुरा पुरुषार्थ नै भगवान नाम सङ्कीर्तन हो। कसरी हो त भन्दा के भनेको छ त भन्दा कृष्णस्य नामानि मनो भज सुन्दराणि जिह्वे सदैवं भज सुन्दराणि कृष्णस्य नामानि मनोहराणि समस्त भक्तार्ति विनाशनानि गोविन्द दामोदर माधवेति। भगवानको नाम भगवानले के गरे त भन्दा गोविन्द दामोदर र माधव, यति चाहिँ कसले भने त भन्दा कृष्णले भने। कति बेला त भन्दा म हजुरहरूलाई बताउँछु। जब भागवतमा कथा आउँछ, जति बेला सुखियाको कथा छ त्यहाँ भागवतमा दशौं स्कन्धमा, सुखिया भनेकी एउटी फल व्यापारी आउँछ। भगवान श्रीकृष्णको प्राकट्य पश्चात के गर्छ त सबैभन्दा पहिला सुखिया आउँछ। वृन्दावन जानुभन्दा पहिला, भगवान वृन्दावन जानुभन्दा अगाडि सुखिया आउँछ। सुखिया नाम गरेकी एउटी फल व्यापारी फल व्यापार गर्न आउँछ। कहाँ आउँछ त भन्दा गोकुलमै आउँछ। गोकुलमा आइत्यो, आइसकेपछि फल टोकरीमा राखेकी थिए। त्यति बेला भगवान श्रीकृष्ण यशोदा मैयाका घरमा हुनुहुन्छ। अब सुन्नुभयो फल व्यापारीले फल लिजिए फल लिजिए भनी उसले।
त्यसो भनेपछि के गर्थे त उसले भन्दा पैसा त पहिला पहिलाको जमानामा पैसा हुँदैन थियो, अन्न जति बराबर एक औजुली अन्न दियो भने एक औजुली नै उसले के गर्थे, फल दिन्थे अथवा कुनै भाँडोमा भरेर पनि दिन्थे उसले, त्यसरी दिन्थे। फल व्यापारीले जब फल लिजिए फल लिजिए भनिसकेपछि कृष्णले उद्धार गर्ने विचार गर्नुभयो। त्यसैले भगवानले उद्धार गर्नलाई चाहनुभयो भने जस्तो प्रकारले नै गर्नुहुन्छ। यत् कृपा तमहं वन्दे परमानन्द माधवम। त्यसैले अब भगवानले के गर्नुभयो त भन्दा कृष्णले आफ्नो ढुकुटीबाट धान लिनुभयो। छोटे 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 गैया छोटे छोटे ग्वाल, छोटो छ मेरो मदन गोपाल भजन छ। अब के गर्नुभयो, औँगुली पनि छोटे छोटे औँगुली भनेको छ नि त त्यहाँ, त्यो भजनमा छ त्यो कुरा। अब भकारीबाट धान निकाल्नुभयो परमात्माले त्यो सुखियाका लागि, सुखियाले फल ल्याउ दिन्छ भनेर। अब धान लिनुभएको छ हातबाट, जब सुखिया भएको ठाउँमा पुग्ने बेलामा अब उसले कति व्यापार गरी, पहिला व्यापारै भएको थिएन त्यो दिनभरि, औँगुलीको त्यो काप कापबाट यस्तो यस्तोबाट यसरी लिएर जानुभएको थियो, सबै धान त सबै खसिसक्यो। अब फल व्यापारी कहाँ आउँदा त अलिकति त्यो हत्केलामा भएको मात्रै धान बाँकी थियो। उसले सुखियाले हेरी कृष्णलाई देख्ने बित्तिकै भन्ठानी कि यस्तो चाहिँ मैले आज तक मैले फल व्यापार कति वर्ष गरिसकेँ, केस फुलिसक्यो, तर पनि यस्तो बालक मैले देखेको थिइनँ। अब यसले ल्याएको त छैन, पूर्ण भरेर त ल्याएको छैन, यसले थोरै ल्याएको छ, यसलाई धेरै दिन्छु भन्ने विचार बनाई त्यो व्यापारीले। त्यो भागवतको कथा हो है यो चाहिँ, मैले बाहिरबाट अन्त कतैबाट ल्याएको कथा होइन, यो भागवतमै छ यो कथा। अब उसले के गरी त भन्दा फल दिई, फल भगवानलाई दिई। भगवानको त हात सानो छ, कसरी समात्नु, एउटा यता एउटा फल एउटा समात्नुभयो, एउटा हातमा अर्को समात्नुभयो, अनि त्यसपछि अर्को पनि दिए भन्नुभयो, फेरि यहाँ काखीमा च्याप्नुभयो, यता च्याप्नुभयो, धान त अलिकति थियो। अब त्यसपछि उसले सकेसम्म आफूले कृष्णले जति बोक्न सक्नुहुन्छ त्यति त्यो बच्चालाई जति बोक्न सक्छ बच्चाले त्यति फल सुकियाले दिइसकेपछि भगवान श्री कृष्ण त्यहाँबाट टुकु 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 जाँदै हुनुहुन्थ्यो। केही पर पुग्नुभयो, ल बच्चा आजसम्म मैले यस्तो बच्चा देखेको थिइनँ, यो बच्चाको नाम चाहिँ के होला सोध्नु पर्यो भनी मनले विचार गरी सोधी, बाबु तिम्रो नाम के हो भन्दा अलि पर जानुभयो, हातमा च्याप्या पनि छ, हातमा पनि समाएको छ, यता पनि च्याप्या छ कृष्णले। अनि पर जानुभयो, एक फेरि भन्नुभयो, के भन्नुभयो, गोविन्द भनिदिनु भयो। अनि त्यसपछि फेरि अलि पर पुग्नु भएको छ कृष्ण, हिँड्दै हिँड्दै पर पुग्नु भएको छ, बाबु नाम के हो भनी। त्यसपछि फेरि भगवान्ले भन्नुभयो मेरो नाम दामोदर भनिदिनु भयो। त्यसपछि फेरि अलि पर पुगी, हात साथ खाली छैन, काखी पनि खाली छैन, कृष्ण दौड्दै दौड्दै पर जानुभएको थियो, बाबु मैले त नाम भुलेँ, नाम के हो भनी फेरि तीन पटक सोधी उसले, सुकियाले तीन पटक सोद्धाखेरि पहिलो गोविन्द भन्नुभयो, दोस्रो दामोदर भन्नुभयो, तेस्रो चाहिँ माधव भन्नुभयो। भगवान्ले तीनटा नाम दिनुभयो सुकियालाई। त्यसपछि उसले के भनी, गोविन्द दामोदर माधव भनेर जप्न थाले। उसले जप्न थाले, आज यस्तो बालकलाई मैले दिन पाएँ, आज मलाई साह्रै हर्ष लागेको छ, जीवनको सुख यही हो भन्ने लाग्यो। भगवान भने यस्तो भगवान के हुन्छ त भन्दा सन्त महापुरुष महाज्ञानी ज्ञानी व्यक्तिलाई देख्ने बित्तिकै, परैबाट देख्ने बित्तिकै यहाँ हर्ष आइहाल्छ, भित्रबाटै हर्ष आउँछ, हर्ष देख्दै हर्ष हुन्छ, बोल्नु त परै जाओस्, देख्दै हर्ष हुन्छ। उसले पनि उसको हृदय पनि त्यस्तै भयो, भगवान्लाई देख्ने बित्तिकै भित्रबाट हर्ष आयो। उसले भए जति आफ्नो फलफुल आफूले जति दिन सक्थ्यो, भगवान्ले जति बालकले जति लिन सक्थ्यो त्यो फलफुल दिएर पठाए। त्यसपछि उसले गोविन्द दामोदर माधव भनेर भगवान्ले भनिदिनु भयो। यही जपेर जपिराखेकी छे। कृष्णले लिएको बाहेक आज उसको व्यापार नै भएन। टोकरी राखेकी छे यहाँ माथिपट्टि राखेकी छे, फल लिजिए मेरो फल लिजिए फल लिजिए भन्छे, कसैले पनि फल किनिदिँदैन। फल कसैले किनेन, केवल कृष्णले किन्नु भएको थियो, अरू कसैले फलै किनेन। फल बिकेन त्यो दिनभरि, नबिकेपछि ऊ घर गई। घर गएर गह्रौँ छ टोकरीमा, ऐपछि पनि त्यति व्यापार भइसक्थ्यो, रित्तो हुन्थ्यो टोकरी, आज भरि छ भनेर जब के माथि शिरको टोकरी निकालेर तल राखेकी थिए, हेर्दा त हिरा मोती मणिमाणिक्यले भरिपूर्ण रहेछ। उसले कहिले व्यापार गर्नु परेन त्यसपछि। त्यो सुखियाले यही नाम जपेकी हो सुखियाले। जिह्वे सदैवं भज सुन्दराणी कृष्णस्य नामानि मनोहराणि समस्त भक्तार्ति विनाशनानि गोविन्द दामोदर माधवेति। यति भन्ने हो, भगवानको नाम जप्ने हो। कसरी? जिह्वे सदैवं, यो जिउराले अरू चिज नजपोस्, नबोलोस्, अरू चिज बोल्नका लागि यो जिउरो बनाएकै होइन भगवानले। त्यसैले जिह्वे सदैवं भज सुन्दराणी कृष्णस्य नामानि मनोहराणि कृष्णस्य नामानि मनोहराणि। यो जिउराले केवल भगवानका नाम मात्रै जप गरोस्। समस्त भक्तार्ति विनाशनानि गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधव। गोविन्द भनेको गाईको समूह, गाईको समूहलाई गोविन्द भनिन्छ। गो भनेको गोष्ठ मात्र नविद्यते भनेको छ शास्त्रमा। गोको अर्थ अनन्त छन् भनेको छ। गोको अर्थ अनन्त लाग्छन्। गो भनेको गाई पनि हो, गो भनेको इन्द्रिय पनि हो, गो भनेको ठाउँको नाउँ पनि हो, गो भनेको गोपाल पनि हो। अनेक छ नि त, अनेक छ। त्यसैले गोविन्द भनेको गाईको समूह पनि हो र इन्द्रियको समूह पनि हो। दामोदर, दाम उदर इति दामोदर। दाम भनेको दाम्लो, उदर भनेको पेटमा छ जसको। ओखलमा बाँध्दाखेरि दाम्लोको डाम बस्या होइन पेटमा, त्यही दिनदेखि भगवानको नाम दामोदर भो। ओखलमा यशोदा मैयाले बाँधेपछि भगवानको नाम के भो? दामोदर भो। त्यसपछि माधव, भगवानको नाम माधव पनि छ, मुरारी पनि छ। मुरारी मुरारी, दामोदर मुरारी, गोविन्द माधव इत्यादि नाम छ। त्यसैले भगवानको नाम जप्नै सर्वश्रेष्ठ चिज हो। मधुर मधुरेभ्यो मधुरेभ्योपि मङ्गलम पावनम पावनेभ्योपि हरेर्नामैव केवलम। यसो भनेको छ। के हो त भन्दा मधुरम मधुरेभ्योपि, मधुर छ भगवानको नाम, नमिठो लाग्ने कसलाई होला र संसारमा? झन् भवरोगीका लागि, हामी भवरोगी भनेको भव सागर भवरोगी छौँ हामी, सबैजनालाई रोग लागेको छ। त्यो हस्पिटलको औषधिले निको हुँदैन, मेडिकलको औषधिले निको हुने रोग लागेको छैन हामीलाई। हामीलाई चाहिँ हामी रोगी छौँ, भवसागर तर्नु छ। भवसागर तर्नका लागि चाहिँ भगवानको नाम नै सहायता हो अथवा सत्सङ्ग नै हो। त्यसैले अरू चिजले हामीलाई कल्याण गर्दैन। जस्तै प्रकारले म हजुरहरूलाई उदाहरण बताउँछु। गाईको बाछो बिरामी पर्या हुन्छ, गाईको बाछो बिरामी पर्यो, गाईको बाछो बिरामी पर्यो, बिरामी परिसकेपछि खुवाउनु छ, लक्ष्य छ, औषधि खुवाउनु छ। एउटा क्याप्सुल यत्रो दिया छ डाक्टरले, अब खुवाइदिनु भनेको छ, गाईको बाछोलाई खुवाउनु भनेको छ रोग निको पार्नका लागि। फ्याट्ट खुवाउन सकिन्छ? सकिन्न। गाईको बाछोलाई खुवाउनका लागि पहिला पिठो मुछ्नु पर्यो। पिठो मुछिसकेपछि बिचमा त्यो गोली राखेर वरिपरिबाट पिठोले, पिठो खुवाउनु लक्ष्य हो त? पिठो खुवाउनु लक्ष्य होइन, औषधि खुवाउनु लक्ष्य हो। लक्ष्य औषधिको छ, खुवाउनलाई पिठो मुछियो, पिठो मुछियो र बिचमा क्याप्सुल राखेर फुत्त खुवाइयो। खुवाइसकेपछि उसले उकेलेन र उसलाई उसको रोग निको भयो जसरी, त्यसै गरी हाम्रो पनि रोग लागेको छ, हामी रोगी छौँ, सबैजना रोगी भएका छौँ, भवरोगी छौँ, परमात्मालाई चिन्न सकेका छैन, जन्म भइसकेका छ, आदि आदि जीवन गइसकेका छ। अब भगवान परमार्थ जान्नु छ अथवा आफूलाई नै चिन्नु छ, आफूलाई नै चिन्नु छ। रोगी भइसकेका छौँ, अरू अरू कुरा खाएर त, पिठो खाएर त त्यो गाईको बाछोको रोग निको हुन्छ र? हुँदैन नि, क्याप्सुलै हान्नुपर्छ। जसरी त्यो पिठोको सहायताले क्याप्सुल खुवाए जसरी भजन कीर्तन गीत गाउँदै कथाकारहरूले वेदान्त घुसाएर हजुरहरूलाई त्यो वेदान्तले परीक्षित जस्तो मोक्ष पार्नुपर्ने हो लक्ष्य चाहिँ, लक्ष्य त्यो हो। त्यसैले भगवानको नाम सङ्कीर्तनले त मोक्ष नै दिन्छ, अरू भजन चाहिँ पिठो जस्तो भनेको छ है शास्त्रले। जसरी गाईलाई क्याप्सुल खुवाउनु पर्नेमा पिठो पनि मिलाइएको छ नि त, पिठोको डल्लो यत्रो बनाएर बिचमा चाहिँ गोली राखेर खुवाएको छ जसरी।
त्यसै गरी अरू चिजले काम लाग्दैन, यही जुन तात्विक कुरा हो तात्विक कुरै चाहिन्छ, अरूले चाहिँ के हुँदैन त भन्दा कल्याण गर्दैन। त्यसैले मधुरम मधुरो भ्योपि मंगले भ्योपि मंगलम पावनम पावने भ्योपि हरेर्नामैव केवलम। केवल पवित्र पनि त्यही छ, मधुर पनि त्यही छ, मंगल गर्नेवाला पनि त्यही हरेर्नामैव केवलम। के छ? हरेर्नामैव केवलम। कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरहि पार। कृते अध्यायतो विष्णु त्रेतायं यजतो मखै द्वापरे परिचर्यायं कलौ तत् हरिकीर्तनात् भनेको छ भागवतमा। त्यसैले के हो? कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरहि पार। कलियुग केवल भगवानको नाम मात्रै हो। कृते अध्यायतो विष्णु, जुन जुन युगमा सत्य त्रेता द्वापर युगमा जे गर्दा जुन फल मिल्थ्यो, कलियुगमा केवल केवल हरि कीर्तन, भगवानको नाम सङ्कीर्तन गर्नाले त्यो फल मिल्छ, नाम जप गर्नाले त्यो फल मिल्छ। त्यसैले कि नाम लेख्नु, कि नाम जप्नु, कि त ठुलो स्वरले भन्नु, कि त सानो स्वरले, तागत भएन भने नाम जप्दै राम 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 आवाजै ननिकालिकन गर्दा पनि भयो। त्यसरी जप गर्ने। मधुरम मधुरो भेपी मंगलो मंगले भ्योपि मंगलम पावनम पावने भ्योपि हरेर्नामैव केवलम। केवल के हो त भन्दा हरि नामदेखि बाहेक कलियुगमा पार तर्ने उपाय अर्को छैन। अहो दुःखम महादुःखम दुःखा दुःखतरम यत यत यतकाचार्य विस्मृतम रत्नै रत्नै हरेर्नामैव केवलम। जति महादुःख परोस्, आपत्ति आइलागोस्, यतका चार्थ विस्मृतम रत्नै रत्नम हरेर्नामैव केवलम। रत्न भनेको मणि समानको छ हरेर नाम। हेर्नु त, जसरी पारसमणिसँग भनेको छ, पारसमणि र साधु सन्तको उदाहरण दिएछ छ। कसमा? त्यो तुलसीकृत रामायणमा बताएको छ। पारसमणिको उदाहरण छ, सन्तको उदाहरण छ, पारसमणिको उदाहरण छ। अब जसरी पारसमणिले छुँदाखेरि, फलामलाई छुँदाखेरि के बनाइन्छ त भन्दा सुन बनाइदिन्छ। के बनाइदिन्छ? सुन बनाइदिन्छ। पारसमणिले फलाममा छ्वास्स छोयो भने सुन हुन्छ। महापुरुषहरूले चाहिँ आफ्ना सङ्गमा आएका व्यक्तिलाई के गरिदिनुहुन्छ अरे भन्दा आफू जस्तै बनाइदिनु। त्यो पारसमणिले फलामलाई छुँदा पारसमणि नै त बनाएन नि, बनायो र बनाएन, सुन बनाइदियो, अर्को बनाइदियो, आफू जस्तै बनाइदिएन। तर महापुरुषहरूको सङ्गतले आफू जस्तै बनाइदिनुहुन्छ। त्यसै हुनाले साधु सन्त अहो दुर्जन संसर्गाद मानहानि पदे पदे पावको लोह सङ्गेन मुद्गरैरभिहन्यते। दुर्जनहरूको त सङ्गत अलिकति नै नगर्नु, किनभने पद पदमा आपत्ति आइलाग्छ अरे। त्यसैले अहो दुर्जन संसर्गान मानहानि पदे पदे, के भनेछ? दुर्जनको सङ्गत गर्दाखेरि पद पदमा अपमान गर्छ उसले, दुर्जनले। त्यसैले पावको लोह सङ्गेन मुद्गरैरभिहन्यते। पावक लोह सङ्गेन, पावक भनेको अग्निले, लोह भनेको के को सँग? फलामको सँग गर्ने बित्तिकै त्यो पाव आगो जस्तै बन्दछ, लोह भनेको फलाम पनि आगो जस्तै बन्दछ। भनिसकेपछि उनलाई मुदगरै भनेको घनले चुट्छन्। अब त्यसपछि उसको कुटाइ खाने पालो आयो नि त, उसको सङ्गत गरे हुनाले त्यो फलामको के गर्ने, कुटाइ खाने पालो आयो, नत्र कुटाइ खाँदैन थियो। जब उसले पावकको भने आगाको सङ्गत गर्ने बित्तिकै उसलाई घनले चुट्छन् जसरी, त्यसै गरी दुर्जनहरूको सङ्गतमा हामी पऱ्यौँ भने मानको, आफ्नो मानको हानि हुन्छ, पद पदमा पाइला पाइलामा अपमान नै खेप्नु पर्ने हुन्छ भनेको छ। त्यसै हुनाले आब्रह्म स्तम्भ पर्यन्तं सर्वमायामयं जगते सत्यम सत्यम पुनः सत्यम हरेर्नामैव केवलम। ल हेर्नु त के भनेको छ यहाँ, आब्रह्म स्तम्भ पर्यन्तम, ब्रह्माजीदेखि लिएर तम्म पर्यन्तम भनेको भुसुनासम्म, ब्रह्माजीदेखि लिएर भुसुनासम्म के छ त भन्दा सर्वम मायामयम जगत, सबै मायामय छ, जगत सम्पूर्ण मायामय छ। त्यसैले आब्रह्म स्तम्भ पर्यन्तम सर्वम मायामयम जगत सत्यम सत्यम पुनः सत्यम हरेर्नामैव केवलम। के छ? भगवान नाम मात्रै सत्य छ, अरू सबै मिथ्या हो संसारमा। के हो? मिथ्या हो। किनभने म हजुरहरूलाई उदाहरण दिन्छु। भगवान राम त्रेता युगमा भगवान राम साकेत धाममा जानुभएको, के अहिले हुनुहुन्न र? अहिले राम हुनुहुन्न र? अहिले पनि त भगवानको नाम जप्ने व्यक्ति, तन्मय हुने व्यक्ति त अहिले पनि त तरिराखेको छ नि। त्यति बेला पनि हनुमानजीलाई त्यहाँ भएका राम विश्वास लागेन, आफूपट्टिको राम देखाएका छन् हनुमानजीले। त्यसै हुनाले प्रत्यक्ष भगवान प्रत्यक्ष देख्न चाहने होइन कि भगवान भनेको व्यापक वस्तु हो। भगवान भनेको व्यापक वस्तु हो, जसलाई यो आँखाले देख्न सक्दैन, यसले हेर्न सक्दैन। हामीले हेर्न चाहेर पनि यो आँखाले देखिँदैन। त्यसैले अवाङ मनस गोचर, हाम्रो वाणी पनि भगवानलाई जान्न सक्ने अवस्थाको छैन। भगवान त यस्तो हुन्, व्यापक हुनुहुन्छ। भगवान के हुनुहुन्छ? व्यापक हुनुहुन्छ, असङ्ग हुनुहुन्छ, अनावृत हुनुहुन्छ, तापनि हाम्रो आँखाले देख्दैन। अनावृत भनेको केहीले ढाक्न सक्ने अवस्थाको परमात्मा हुनुहुन्न। त्यसैले पनि तै पनि देखिनुहुन्न भगवान। त्यसैले भनेको छ, रे चित्त चिन्तय चिरं चरणौ मुरारे पारं गमिष्यति तदा भवसागरस्य पुत्र कलत्रमितरे नहि ते सहाया पारं गमिष्यति भव पारं गमिष्यति यतो भवसागरस्य। त्यसै हुनाले पुत्र कलत्रमितरे नहि ते सहाया सर्वं विलोकय सखे मृगतृष्णिकावाम। ल हेर्नु त यहाँ कस्तो कुरा छ यो। यो श्लोकको म अर्थ हजुरहरूलाई भन्छु। रे चित्त चिन्तय चिरम, चित्त भनेको के त भन्दा चिताउने ठाउँ, भित्रपट्टिको, यता अन्तःकरणपट्टिको, यतापट्टिको अन्तःकरण भनेको मन, बुद्धि, चित्त, अहङ्कारको एउटै भाँडालाई अन्तःकरण भनिन्छ। वेदान्तमा अन्तःकरण भनिन्छ चार कुरालाई। के छ? मन, बुद्धि, चित्त, अहङ्कार। अहङ्कारको एउटै भाँडोलाई अन्तःकरण भनिन्छ। अन्तःकरण भन्ने बित्तिकै चार कुरा भन्ने बुझ्नुपर्छ। रे चित्त चिन्तय चिरम चरणौ मुरारे, हे चित्त तैँले के गर त भन्दा मुरारीको चिन्तन गर। पारम गमिष्यति यतो भवसागरस्य, भवसागर त ठुलो छ, भवसागर तर्नका लागि कठिन छ। त्यसैले पुत्र कलत्र मितरे नै ते सहारा सहाय। अब अन्तिम अवस्थामा, मरणासन्न अवस्थामा न त पुत्र सहारा हुन्छ र छोरो सहारा हुन्छ त्यति बेला हुँदैन। त्यसैले कलत्र भनेको पत्नी, मितरे नहि ते सहाय, मित्र पनि आफ्ना साथी होइनन् अन्तिम अवस्थामा, पत्नी पनि होइन, पुत्र पनि होइन। पुत्र कलत्र मितरे नहि ते सहाय सर्वं विलोकय सखे मृगतृष्णिकावम। सर्वं के त त्यति बेला के बताएको छ त भन्दा सबै मृग तृष्णा मात्रै हो संसार। संसार के हो? मृग तृष्णा हो। मृग तृष्णा भने म मृग तृष्णाको अलिकति बताउँछु हजुरहरूलाई। मृग तृष्णा भनेको मरुभूमिमा पानी हुँदैन, पानी नभइसकेपछि त्यहाँ मृग गयो, मृग केही गरी उछिटिएर त्यहाँ पुग्यो भने मरुभूमिमा त त्यो बालुवा टल्केर के जस्तो देखिन्छ? निलो निलो जल जस्तो देखिन्छ, पुरै जलले भरिया जस्तो सत्त सत्त परेको असाध्यै मिठो निलो खालको जल देख्छ उसले, आँखाले त्यस्तो देख्छ मृगले। जब मृगले देख्यो, देखिसकेपछि खानालाई, पानी खानालाई तिर्खा लागिराखेको छ, पानी खाना भन्छ, दौडन्छ दौडन्छ, जति पर पुग्छ उति पर जान्छ त्यो। मरुभूमि त अब सम्म ठाउँ, समतल ठाउँ छ, बालुवा टल्किराखेको छ, पुरै पानी जस्तो देखिएको छ, जति पर जान्छ उति पर देखिन्छ। जाँदा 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 पानी नै नौसे नभेटिकन त्यो पानीका आस आसमै ऊ मर्दछ जसरी, त्यसरी नै हाम्रो पनि त्यसरी नै मृत्यु हुन्छ।
संसारमा रुमलिएका हामीहरूको पनि विषयको चिन्तन गर्यो भने हाम्रो मृत्यु पनि त्यस्तै हो। आस आसमै ल यसो होला यसो होला, यसले गर्ला यसो गर्ला भन्दा भन्दै त्यसै मरिन्छ, त्यसैमा मरिन्छ। जसरी मृग तृष्णाले गर्दा, मृगले त्यो तृष्णाले गर्दाखेरि ऊ के भयो, मर्यो नि त, मृग मर्यो नि त। पुत्र कलत्रमितरे नहिते सहाया सर्वं विलोकय सखे मृग तृष्णिकावाम। रे चित्त चिन्तय चिरं चरणौ मुरारे पारं गमिष्यति यतो भवसागरस्य। पुत्र कलत्रमितरे नहिते सहाया सर्वं विलोकय सखी मृगतृष्णिकावाम। सबै संसार के छ? मृग तृष्णामा अडिएको छ। त्यसै हुनाले जिह्वे सदैवं भज सुन्दराणी कृष्णस्य नामानि मनोहराणी। जिह्वामा चाहिँ के राख्ने? अबदेखि यही राख्ने हो। त्यसैले म एउटा उदाहरण हजुरलाई बताउँछु, कसरी परमात्मालाई सम्झने त त्यस विषयमा पनि बताउँछु। अब सम्झने सजिलो तरिका बताइदिन्छु। अब अहिले त पानी लिन पँधेरोमा जानु पर्दैन, पँधेरो भन्ने हुन्छ पहाडतिर। पानी लिनका लागि पँधेरोमा आइमाहरूको भिड आयो हुन्छ, महिलाहरू पानी लिनका लागि जान्छन्। गइसकेपछि पानीको लाइनमा गाग्री लाइनमा राखेछ, गाग्री भरियो, भरिसकेपछि अरू भरिएकाले गाग्री बोकेर लिएर हिँड्न लागे। अब अरू लिनका लागि आउँदैछन्, बाटोमा आउँदैछन्। अब गाग्री कोखमा बोकेर एउटी महिला चाहिँ जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दाखेरि उतापट्टिबाट घरपट्टिबाट अरू त्यो गाग्री लाइनमा राख्नेहरू पनि आउँदै गरे। बाटोमा त्यो गाग्री बोक्ने र गाग्री लिन जानेको भेट भयो। भेट भइसकेपछि तिनीहरूसँग त्यो गाग्री बोक्ने पनि कुरा गर्न थाली। कुरा गर्न थाल्दाखेरि गाग्री पनि खस्या छैन, कुरा पनि बिग्रिया छैन। त्यहाँ उसले सोधिछे, उसले यताबाट बताइछे, बताउँदा यता बताउनेको कुरा पनि सही नै छ, उताको पनि कुरा बिग्रिया पनि छैन। यता गाग्री खस्या छैन, यता उता कुरा गर्दा यता गाग्री खस्नु पर्थ्यो नि, खस्या छ र छैन। जसरी त्यो कुरा गर्दा कुरा नबिगारी गाग्रीमा ध्यान पुगेको छ, त्यसै गरी परमात्माको चिन्तन गर्नु भनेर शास्त्रमा बताएको छ। जसरी ती गाग्री ल्याउने र नल्याउने बिचमा त्यहाँ सम्बन्ध भएको छ, गाग्री बोक्ने र नबोक्नेमा, त्यहाँ गाग्री बोक्नेको गाग्री पनि खस्या छैन, कुरा पनि बिग्रिया छैन। जसरी त्यसै गरी त्यो गाग्रीमा ध्यान पुगे जसरी संसारको कर्म गर्दा पनि परमात्मालाई सम्झनु। अब म एउटा भन्छु हजुरहरूलाई, न पुण्यम न पापम न सौख्यम न दुःखम न मन्त्रो न तीर्थम न वेदा न यज्ञ। अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्द रूप शिवोहं शिवोहं। यो असाध्यै मार्मिक छ, यो असाध्यै मनपर्छ मलाई। निर्वाण षड्कम स्तोत्र सबैभन्दा जीवनको सबैभन्दा मिठो स्तोत्र लाग्छ मलाई, असाध्यै नै मनपर्ने। यहाँ के भनेको छ त भन्दा, न पुण्यम न पापम, अन्तिममा दर्शनमा गइसकेपछि पुण्य पनि छैन पाप पनि छैन। न पुण्यम न पापम न भोज्यम न भोक्ता, न खाने व्यक्ति छ न भोज्य भने न भोजन नै छ न भोक्ता नै छ, न खानेवाला छ न खुवाउनेवाला छ, न खुवाउनेवाला छ, खाने चिज नै छ। चिदानन्द रूप शिवोहम शिवोहम। न पुण्यम न पापम सौख्यम न दुःखम, न सुख छ न दुःख छ, न पाप छ न पुण्य छ, न मन्त्र छ न तीर्थ छ न वेद छ न यज्ञ छ। अहं भोजनं नैव भोज्यं न भोक्ता चिदानन्द रूप शिवोहं शिवोहं। न बन्धुर्न मित्रं पिता नैव माता, न माता न पिता न बन्धु न गुरु न शिष्य, यो सारा यावत कुरा हटेर केवल के हुन्छ? अद्वैतमा स्थित हुन्छ जो, त्यो नै भगवानको अनन्य भक्त हो, यही बताएको छ यहाँ। त्यसै हुनाले भगवानलाई सम्झने व्यक्ति चिदानन्द रूप शिवोहम शिवोहम, यही जप गर्नुपर्छ। यो सबैभन्दा मनपर्ने चिज हो। म के हुँ? म चिद रूप हुँ, म अरू होइन नि। चिदानन्द रूप शिवोहम शिवोहम, म के हुँ? म शिवरूप हुँ, म चिद रूप हुँ, म शिवरूप हुँ। यति नै भन्ने हो, सधैँभरि यही जप गर्ने हो। त्यसैले कृष्ण त्वदीय पद पंकज पञ्जरान्ते अद्यैव मे विशतु मानस राजहंस। प्राण प्रयाण समये कफवात पित्तै कण्ठावरोधन विधौ मरणम कुतस्ते। अब त मर्ने बेलामा त के के पो हुन्छ, कसलाई थाहा छ र? नयाँ भन्न थाल्यो, भकभक तलबाट माथि स्वरै पो नआउने हो कि, बोली नै नआउने पो हो कि, कसलाई के थाहा छ र? कण्ठावरोधन विधौ स्मरणम कुटस्थे। कि कण्ठ नै अवरुद्ध भयो भने त सम्झने त हो नि, अरू के गर्न सकिन्छ र? सकिन्छ र? मर्ने बेला सकिन्न केही गर्न। त्यसैले प्राण प्रयाण समय कफवात पित्तै कण्ठावरोधन विधौ मरणम कुतस्ते। सबै हेर्ने मान्छे भयो भने त मरणासन्न अवस्थामा कसैले शालिग्रामको जल मुखमा राखिदिएर जिब्रो रसाइदिरहलान्, हरेक गर्लान्, तर कोही पनि अहिले त कोही हुने अवस्था छैन। के हुन्छ त हाम्रो अवस्था भने त्यति बेला कृष्णम त्वदीय पद पंकज पञ्जरान्ते अद्यैव मे विशतु रामानस राजहंसे। यो जिब्रोले सधैँभरि के गरोस् त भन्दा भगवानको नाम मात्रै जप गरोस्, अरू कुरा नबोलोस्। बरु बोल्नु छ भने बरु मौन रहनु, 7 दिनमा अथवा 15 दिनमा मौन व्रत गर्नु भनेको छ शास्त्रमा, यो बताएको छ। त्यसै हुनाले आज मैले एउटा श्लोक ल्याएको थिएँ। यो श्लोक असाध्यै महत्त्वपूर्ण छ। के श्लोक छ त भन्दा भिद्यते हृदय ग्रन्थि, यो त उपनिषदको पनि श्लोक हो, उपनिषदको मन्त्र पनि हो, यो गीतामा पनि छ, यो भागवतमा चाहिँ प्रथम स्कन्धमा पनि यो श्लोक छ। भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशय क्षीयन्ते सास्य कर्माणि यस्मिन् तस्मिन् दृष्टि परावरे भन्ने छ। यो असाध्यै महत्त्वपूर्ण के हो त भन्दा अब भिद्यते हृदय ग्रन्थि, हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशय, जति बेला हाम्रो हृदय ग्रन्थि भेदन हुन्छ त्यति बेला क्षीयन्ते चास्य कर्माणि, सारा कर्म के हुन्छ त भन्दा सकिन्छ रे। क्षीयन्ते सर्व संशय, संशय नाश भइसकेपछि हृदय ग्रन्थि भेदन हुन्छ भनेको छ। जब हृदय संशय यहाँबाट गइसकेपछि अन्त्यमा यहाँ के भनेको छ भने यो गीतामा हजुरहरूलाई थाहा छ कि छैन, स्मृतिर्मोह के भन्नुभएको छ 18 अध्यायमा गइसकेपछि के भन्नु भएको छ यहाँ अर्जुनजीले अन्तिममा भन्नुभएको छ, यो अन्तिम 18 अध्यायको श्लोक हो, अर्जुन उवाच छ यहाँ। यहाँ के भनेको छ, नष्ट मोह मृतिर्लब्धा त्वत्प्रसादान मयाच्युत थितोस्मि गत सन्देह करिष्ये वचनम तव भनेको छ। त्यसै गरी मोह नष्ट पनि हुनु पर्यो, सन्देह नाश पनि हुनु पर्यो। यी दुईटा मोह नाश भइकन सन्देहको निवृत्ति हुनु पर्यो, सन्देह अथवा संशय, संशय हुनु भएन। यो बताएको छ यहाँ, नष्ट मोह मृत्युर्लब्धा त्वत्प्रसादात् मयाच्युत थितोस्मि गत सन्देह करिष्ये वचनम तव। सारा संशय, मेरा सारा संशय सकिसके। अर्जुनका संशय सकिएपछि त गीता सकियो नि त। जति बेलासम्म शङ्का लाग्यो, शङ्का भित्रबाट आइराख्यो, त्यति बेलासम्म अज्ञानी हुन्छ जन, मान्छे अज्ञानी हुन्छ। संशय लाग्न छोडिसकेपछि के हुन्छ? त्यो ज्ञानी हो, ज्ञानी व्यक्ति हो। त्यसैले भिद्यते हृदये ग्रन्थि छिद्यन्ते सर्व संशय क्षीयन्ते चास्य कर्माणि तस्मिन् दृष्टि परावरे। क्षीयन्ते चास्य कर्माणि के गर्छ त भन्दा कर्मले क्षीयन्ते भने समय छिनाउँछ, कर्मलाई के गर्छ? छिनाउँछ ज्ञानले। ज्ञान भइसकेपछि कर्म छिन्दछ, सबै के हुन्छ? कर्मबाट निवृत्त हुन्छ व्यक्ति। जसरी अब हृदय ग्रन्थि भने के त फेरि एउटा कुरा, यो त धेरै बेर, यो चाहिँ 2-4 घन्टा प्रवचन गर्नलाई पुग्छ यो एउटै कुरा। यो असाध्यै महत्त्वपूर्ण मन्त्र हो यो। यसमा लगभग 2 दिनसम्म प्रवचन गर्न पुग्छ यसमै।
हृदय ग्रन्थि भनेको जड चेतनको गाँठो। हृदय ग्रन्थीमा गाँठो, ग्रन्थि भनेको गाँठो त हो नि, त्यो के को रे? जड र चेतनको गाँठो भनेको छ। त्यसपछि अब यहाँ के भनेको छ त भन्दा माया के भनेको छ त भन्दा माया र ब्रह्मको रूपको अनन्याध्यास नै हृदय ग्रन्थि हो भनेको छ। यस्ता कुरा त बुझ्न कठिन छ, वेदान्तमा मात्रै हो। सत्सङ्गमा जाँदा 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 यस्ता कुरा बुझिन्छ। यस्तो कुरा बुझ्ने यो कुरा आयो भने सत्सङ्ग भन्ने ठाउँमा भन्यो भने त मान्छे निदाउँछ, अनि भजन भन्न थाल्नुपर्छ। भजन कीर्तन गर्न थालेपछि अनिखेर बल्ल ताली बजाउन थाल्छ, नत्र कसैले सुन्नेवाला छैन। के छ त भन्दा माया र ब्रह्म रूपको अनन्याध्यास नै हृदय ग्रन्थि हो। हृदय ग्रन्थि यो त बुझ्नुपर्ने कुरा चाहिँ यही हो। हृदय ग्रन्थि भेदन कसरी हुन्छ त भन्दा माया र ब्रह्मलाई अलग अलग बुझ्नु नै के हो त भन्दा हृदय ग्रन्थि भेदन हो भनेको छ। माया र ब्रह्म, ब्रह्म भनेको जगतको अधिष्ठाता अथवा हाम्रो स्वरूप, माया भनेको नभएको भएको कुरालाई लुकाइदिएर नभएको कुरा देखाइदिने वाली त्यो माया हो। त्यसैले यहाँ के भनेको छ त भन्दा माया र ब्रह्मको परस्पर के हुन्छ त भन्दा सम्बन्ध नै अनन्याध्यास हो भनेको छ। अनन्याध्यास। अब मायाको कार्य जगत हो, असत हो, जगत र असत हो। मायाको कार्य जगत नै असत हो, यसलाई शास्त्रले असत भनेको छ, जगतलाई असत भनेको छ। र मायाको कार्य पनि के हो त भन्दा यही जगत नै हो, जगतैमा गरेको छ उसले, जगतलाई नै हो जस्तो बनाइदिएको छ, छैन त? मायाले यो जगतलाई हो जस्तो बनाइदिएको छ र त हामी यो जगत हो भनेर पत्याइरहेका छौँ त, अहिले पनि पत्याइरहेका छौँ हामीले, पत्याएको छ, विश्वास गरेको छ। त्यसैले मायाको कार्य जगत असत हो, सत्य होइन, यो असत हो भनेर शास्त्रले तोकेर भनेको छ। तर हामीलाई छैन, भित्र विश्वास छैन कि यो सत्य हो, यो त कहिल्यै नासिँदैन, म पनि मर्दिनँ, यो संसारै नासिँदैन भन्नेमा छौँ अहिले। यति बेला हामी यस्तोमा छौँ, यो छोड्नेवालैमा छैनौँ हामी। न यो संसार होइन भन्नेमा छौँ, न म आफू होइन भन्नेमा छौँ। यो शरीर पनि आत्मा भन्छ, म नमर्न पाए हुन्थ्यो भन्ने छ, यो शरीर जड हो। त्यसैले ब्रह्मको सतको अध्यास हुँदा जगत सत्य जस्तै हामी मान्दछौँ। ब्रह्म सत्य भएको हुनाले यो जगतलाई पनि सत्य जस्तै, असत्य भए पनि सत्य जस्तो मान्दछौँ। जस्तै डोरीको अधिष्ठानमा सर्प देखिया छ, डोरी सत्य भएको हुनाले सर्प देखिया त हो नि, त्यहाँ डोरी थिएन भने सर्प देखिन्छ? देखिँदैन। त्यसैले यहाँ अब मायाको परिभाषा म हजुरहरूलाई बताउँछु। माया असत हो, माया जड हो, माया द्वैत हो, माया दुःख हो। यसको मायाको रूप यति छ, के के? असत, जड, द्वैत, दुःख, यो मायाको स्वरूप। अब त्यसपछि ब्रह्मको स्वरूप, ब्रह्मको स्वरूप चाहिँ सत, चित, अद्वय, आनन्द रूप चाहिँ ब्रह्मको स्वरूप हो। मायाको स्वरूप र ब्रह्मको स्वरूप छुट्याउनुपर्छ। मायाको स्वरूप असत, जड, द्वैत, दुःख छ। ब्रह्मको स्वरूप सत, चित, अद्वय र आनन्द। त्यसैले मायाको कार्य चाहिँ देहेन्द्रिय प्राणादि जड हुन्। मायाको कार्य चाहिँ त्यसरी छ। यो देह पनि जड छ, यी इन्द्रियहरू पनि जड छन्, प्राण सम्बन्धलाई पनि जड मानेको छ। आत्मादेखि बाहेक प्राण पनि जड मानेको छ शास्त्रमा है। ल है, जडै यो शरीरलाई जड भनेको छ नि, बुझ्नु होला। जड भने त ढुङ्गो माटो होला, अरू भन्ने बुझौँला हामी, त्यो होइन, शरीर जड हो, शरीर जड हो। त्यसपछि यो मायाको कार्य देह, इन्द्रिय, प्राणादि यी सबै जड पदार्थ हुन्, यो बुझ्नु पर्यो। जस्तै प्रकारले म हजुरहरूलाई अनन्याध्यासका विषयमा बताउँछु। अनन्याध्यास भनेको परस्पर अनुस्वित हुनु, अनुस्वित भनिन्छ। जसरी पस्नु, कसरी त भन्दा आगो र फलामको दृष्टान्त शास्त्रमा बताएको छ। आगोको स्वरूप कस्तो हुन्छ? आगो देख्दा रातो देखिन्छ, आकार आगोको छैन छ र? आगाको आकार छ र छैन? आगाको आकार छैन, देख्दा ऊ रातो देखिन्छ, उसको स्वभाव तातो छ। के छ? तातो छ। आगोको स्वरूप रातो छ, उसको स्वभाव तातो छ, उसको आकार छैन। अब फलामको उदाहरण, फलाम कालो छ, फलाम चिसो छ, फलामको आकार छ, कि गोलो छ कि त लाम्चो छ है। अब फलामलाई आगोसँग सम्बन्ध अनन्य अध्यास भनेको त्यहाँभित्र आगो फलामभित्र पस्यो भने अब आगो पनि आकारमा आउँछ। चारकुने भए फलाम हालेको छ भने चारकुने नै बनो, डल्लो हालेको छ भने डल्लो नै बनो। चिसो फलामको चिसोपन पनि हरायो, हराएन? चिसोपन पनि हरायो, उसको कालोपन हराएर रातो भयो त्यो, त्यसको सरेन, अध्यास भएन, त्यो परस्पर अध्यास भएको छ। फलाममा आगो अध्यास भएको छ। कसरी त भन्दा आगोको तातोपन फलाममा सर्यो, फलाम त चिसो वस्तु हो, जड वस्तु हो, त्यो चिसो चिजमा तातो गयो, त्यो पनि रातो पनि यतैको सर्यो। आगो त वास्तवमा रातो देखिन्छ, त्यो रातो पनि फलाम त्यो कालोलाई रातो बनाइदियो, त्यो कालो नै छैन छ र। त्यसैलाई अध्यास भनिन्छ। जसरी त्यसै गरी ब्रह्म र मायाको पनि यसै गरी अध्यास भएको छ। त्यसैले हामीले संसारलाई सत्य मान्ने कारण पनि यही हो। जसरी त्यो फलामलाई रातो मानेर तातो माने जस्तै हो, त्यो त तातो फलाम तातो पनि होइन रातो पनि होइन, तर नमानी सुख छ र, रातो पनि छ तातो पनि छ, आकारमा पनि आयो त्यो फलाम त ल। त्यसै गरी हामीले संसारमा संसार ब्रह्मको अधिष्ठानमा संसार जगत बनिया छ। यो जगतलाई के नित्य मान्यौँ, जगत चाहिँ सत्य मान्यौँ, ईश्वर देखेकै छैन, अधिष्ठान देखेकै छैन। अधिष्ठान हेरेको छ र छैन। यो जगत अडिएको अधिष्ठान हामीले प्रयत्न गरेर पनि हेरेका छैनौँ, खोजी गरेका पनि छैनौँ। त्यसैले यो शरीर पनि जड, इन्द्रिय पनि जड र हाम्रो प्राण पनि जड पदार्थ हो। त्यसैले मायाले यही काम गर्छ। मायाले सत हिस्सा ढाक्न सक्दिन, चितलाई ढाकिदिन्छ, अद्वैतलाई द्वैत बनाइदिन्छ, दोस्रो दुईटा जस्तो बनाइदिन्छ, सुख स्वरूप आनन्द रूपलाई दुःख रूप बनाइदिन्छ। आनन्दलाई आनन्द हुन आनन्दै हुन दिन्न नि त मायाले, आनन्द आउनै दिन्न। त्यसैले सतलाई असत बनाइदिई, सतलाई के बनाइदिई? असत, सतलाई असत बनाइदिई, चितलाई जड बनाइदिई, चितलाई जड बनाइदिई, अद्वैतलाई द्वैत बनाइदिई, त्यसपछि आनन्द रूपलाई दुःख रूप बनाइदिई। हामी पिरोलिराखेका हुन्छौँ। आनन्द रूपको म आफू छु, म पिरोल्ले छु, दुखी भएको भई अरूलाई हेरेर फेरि आफूलाई हेर्न आफ्नो स्वरूप हेरेको छ र यतापट्टि मात्रै हेरेको छ। परान्ची खानी व्यतृणत स्वयम्भू, परान्ची खानी इन्द्रियहरूलाई यतापट्टि जडान गरेर यतैपट्टि खान दौड्या छन्, दौड्या छन्, दौड्या छन्, आँखा पनि उतै दौड्या छ, कान पनि उतै दौड्या छ, नाक पनि उतै दौड्या छ, मुख पनि उतै दौड्या छ, छाला पनि उतै दौड्या छ। यतातिर हेर्ने, यता अन्तर्मुख गर्ने त कुरै छैन। धीर वीर कचित धीर प्रत्येक आत्मा, कचित धीर पुरुषले मात्रै यसलाई आफूले अनुभूति गर्छ। त्यसैले भिद्यते हृदय ग्रन्थि छिद्यन्ते सर्वसंशय क्षीयन्ते चास्य कर्माणि यस्मिन् तस्मिन् दृष्टि पराबरे भनेको छ। बराबर हुनका लागि, दृष्टि बराबर हुनका लागि के गर्नुपर्छ त भन्दा फलको आशा गर्नु हुँदैन। कर्म गर्दा पनि फल बन्दैन, महापुरुषहरूको फल बन्दैन। त्यसैले के भनेको छ त भानुभक्तजीले के भन्नुभएको छ भने म त नित्यै पो हुँ, यही शरीरमा लागि म गएँ, शरीर मर्दा आफै मरिगया झैँ पनि भया। शरीर मर्दाखेरि म आफू मर्या भएको छु नि त। शरीर मर्न त शरीर मर्या, जड मर्या हो, जड मर्दा पनि हामीलाई पिर छ चेतन मर्यो भनेर, आत्मा त मर्ने चिजै होइन त। त्यसैले म त नित्यै पो हुँ, यदि शरीरमा लागि म गएँ, शरीर मर्दा आफै मै मरिगया झैँ पनि भया। अहो अज्ञान मेरो भनिकन जहाँ तक छ त मनमा लिँदैनन् ताहाँ तक फजिती पनि छन् यही जन्महा। सबै के हुन्? फजिती हुन्। त्यसैले म अज्ञानमा परेछु भन्ने जति बेलासम्म ज्ञान हुँदैन, त्यसैले जति बेलासम्म ज्ञान हुँदैन त्यति बेलासम्म हामी विषयमै परिरहेका छौँ, कतै केही पट्टि लागेकै छैनौँ। जसरी जो फटिकमा जुन जस्तो रङको त्यो फटिकमा रङ देखायो त्यो फटिकमा त्यस्तै रङ त्यहाँ सर्छ भने जस्तै देहै गर्छन् भोग भोग भनु पनि भन्या जड पो छ यो देहता, ईश्वर हो उही गर्छ भोग भनु भन्या शक्ति नभन्नै मता। यो पो भने भानुभक्तको रामायण काफी छ हामीलाई। यही पढ्नु रामायण रामगीता मजाले दोहोऱ्याइ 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 10 फेरि पढे पनि हामीलाई ज्ञान अझै पनि ज्ञान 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 आइरहने छ त्यो भानुभक्त रामायण। देहै गर्दछ भोग भनु पनि भन्या जड पो छ यो देहता, ईश्वर हो उही गर्छ भोग भनु भन्या शक्ति नभन्नै मता। साह्रै मोह भयो मता हजुरका एकै वचनले गरी, माया राखी बुझाई बक्सनु हवस् अज्ञान मेरो हरि। कसले भने? बालीकी पत्नी ताराले भने, रामलाई भने। रामसँग सोधेको के सोधे त भने भगवान मलाई पार लगाइदिनुहोस्। माया राखी बुझाई सब बक्सनु हवस् अज्ञान मेरो हरि। ताराले भने बालीलाई भगवानले उद्धार गर्नु भइसकेपछि बालीको घटक घटक प्राण आइराखेको थियो। हे बाली, तँलाई बाँच्ने इच्छा छ भने म बचाइदिन्छु भन्नुभयो भगवानले। तर बालीले भन्यो, हे भगवान यस्तो अवसर मलाई आउँदैन, हजुर यसरी आउने भगवान नै मेरा साथमा मर्ने बेलामा आउने यो अवसर मैले कहिले पाउनु जीवनमा, कहिले मिल्छ यस्तो सु अवसर, यस्तो अवसर मिल्दैन, मलाई मर्नुमै ठिक छ भन्यो बाली। त्यस्तो अवसर बालीको जतिको अवसर पनि हामीलाई आउँदैन, आउँछ र? अब हामी भगवान बोलाएर मर्न सक्छौँ त? भीष्म पितामह जसरी, बाली जसरी, बालीलाई त भगवान हुनुभयो, रामै जानुभयो मार्नका लागि। हामीलाई मर्ने बेलामा भगवान आउनु होला र? त्यस्तो बोलाउन सक्ने बुद्धि बनाउनु पर्यो। भगवान भीष्म पितामहले के भन्नुभयो? इतिमति रूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभुम्नि स्वसुखमुपगते क्वचिद् विहर्तुं प्रकृतिमुपेयुषि यदि भव प्रवाह। हे भगवान, मेरो मति हजुर बाहेक अरू कसैमा नलागोस्, मेरो मति यस्तो बनाइदिनुहोस् कि त्यो मति हजुरमा लागिसकेपछि अरूमा अन्धकार नचिप्कियोस्, यस्तो मति बनाइदिनुहोस्। कसले भने? भीष्म पितामहले भने मरणासन्न अवस्थामा, जस्तो भागवतका ज्ञाता महाज्ञानी धुरन्धर ज्ञानी जीवनभरि नैष्ठिक ब्रह्मचारी भीष्म पितामह। त्यसैले यहाँ भने चाहिँ यहाँ बालीकी पत्नी ताराले भने उपदेश यहाँ के भनिन् उनले? साह्रै मोह भयो मता हजुरका एकै वचनले गरी, माया राखी बुझाई बक्सनु हवस् अज्ञान मेरो हरि। भगवानसँग भने, भगवान रामसँग भनिन् ताराले भन्न लागिन्, हे भगवान मेरो पतिको प्राण गएको छ यहाँ, मलाई बताइदिनुहोस्, म अज्ञानी छु भनिसकेपछि भगवानले भन्नुभयो, हे तारा तिमी किन बिलौना गर्छौ, तिमी किन रोको किन? किनभने यहाँ तिम्रा पतिको तिमी देहलाई सत्य मानेका छौ भने देह यहीँ ढल्या छ, यहीँ छ त तिम्रो पति। देहलाई सत्य मान्छौ भने देह यहीँ छ, आत्मालाई सत्य मान्छौ भने आत्मा मर्दैन। भगवान रामले भने कसलाई? तारालाई भन्नुभयो, आत्मालाई तिमी सत्य मान्छौ भने आत्मा अजर अमर छ। अजो नित्य शाश्वतोयम पुराणो नहन्यते हन्यमाने शरीरे। हे तारा सुनाएर, यदि तिमी देहका निम्ति रोइराखेका छौ, तिम्रो पति मेरो पति मर्यो भनेर रोइराखेका छौ देहका निम्ति भने देह ढल्या छ, मैले केही गरिदिएको छैन, यहीँ छ हेर, देह त यहीँ छ। देहका निम्ति तिमी रोकी छौ भने देह यहाँ छ, आत्माका निम्ति तिमी रोकी छौ भने आत्मा मर्दैन, किन रुनु पर्यो र? रुनुपर्ने कुरा छ? भगवान रामले भन्नुभयो। त्यसपछि भन्नु उनले, हे भगवान मलाई हजुरको एकै वचनले गर्दाखेरि मैले के गरेँ त भन्दा मेरो अज्ञान हराउला जस्तो भयो, अब मलाई अरू पनि बताउनुहोस् भनिन् उनले ताराले। त्यसैले के हो त भन्दा हाम्रो देहाभिमान नै सबैभन्दा खराब कुरा हो। देहाभिमान भनेको देहलाई नित्य मान्ने कुरा चाहिँ सबैभन्दा खतरा कुरा। आत्मजम के भनेको छ त भन्दा देहलाई आत्मबुद्धि मान्नु सबैभन्दा ठुलो भुल भनेको छ ब्रह्माजीले। के भनेको छ? देहलाई आत्मा, देह त आत्मा होइन, देह त जड चिज हो, प्राणसम्म जड छ। देह, इन्द्रिय र प्राण त जड चिज भनेको छ, चार चिजलाई, तीन चिजलाई, इन्द्रियहरू, त्यसपछि शरीर, त्यसपछि प्राणसम्म पनि के चिज के हो त भन्दा जड हो यो। यही जडमा जडलाई नै चेतन बनाएर बसेका छौँ अहिले यति बेला। यही त हो नि भ्रान्ति भने, यही त हो नि माया भने, मायामा फस्या भने यही हो। के भन्दा भन्दा यो देहलाई आत्मबुद्धि गरे, देहलाई आत्मबुद्धि मान्नु नै भुल हो मान्छेको, एउटा भुल यही नै हो, यो भुल नै हो हाम्रो। ब्रह्माजीले सम्म भुल भनेको छ। त्यसैले के हो त भन्दा भुल चाहिँ यो चाहिँ देहलाई देहात्म बुद्धिजम पापम, कोटी गाई वध गरे समानको पाप लाग्छ भनेको छ मान्छेलाई यदि देहात्म बुद्धि गर्यो भने। देहात्म बुद्धि भनेको देहलाई आत्मा मान्ने बुद्धि यदि गर्यो भने मान्छेलाई कोटी गाई मारेको पाप त्यसै लागिरहेको छ, हामीलाई थाहा छैन नि त। त्यसैले के हो त भन्दा आत्मजम, अब आत्मा नै देहभन्दा भिन्न आत्मा छ भन्ने बुद्धि हुने बित्तिकै सर्लक्कै के हुन्छ त भन्दा मोक्ष एकैछिनमा व्यक्ति भइहाल्छ। देहात्म बुद्धि भयो भने ठ्याक्कै नरकमा परिहाल्यो, नरकमा पुगिहालिन्छ। देहात्म बुद्धि जस्तो भित्र बनाएर राख्नु जस्तो पाप यो संसारमा केही छैन। यो देह जड चिज छ, इन्द्रिय जड छ, प्राणसम्म जड छ भन्ने कुरा चाहिँ हामीले यति कुरा चाहिँ बुझ्नुपर्छ। यति कुरा बुझिएन भने दुःख हुन्छ। र सुखरूप, म सुखरूप हुँ, चिदानन्द रूप शिवोहम शिवोहम, म के हुँ? म शिवरूप हुँ, म चिद्रूप हुँ, चिदानन्द चित र आनन्द रूपको म छु भन्ठान्नु पर्यो, आफूले भन्ठान्नु पर्यो। यसैले मैले धेरै समय लिएँ हजुरहरूको, आज पनि धेरै समय गइसक्यो, 1 घन्टा भइसक्यो। फेरि बाँकी रहेको समयमा भोलि पनि आउनेछु सायङ्कालमा 6 बजेपछि म सधैँ आउनेछु सायङ्कालमा। हजुरहरूले धैर्य गर्नुहोला। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। हजुरहरूको मङ्गल होस्, कल्याण होस्, जय होस्। शुभरात्रि, शुभ बिहानी। कतै शुभ बिहानी होला, कतै मध्याह्न भयो होला, कतै के भएको होला। सबैको कल्याण होस्, मङ्गल होस्। सबैले परमात्माको चिन्तन गर्दै समय काललाई आफ्नो काल व्यतीत गर्नुहोला। काल भनेको समय, समयलाई चाहिँ एकछिन पनि पद पद के गर्नुहोला, दुर्जनको सङ्गत नगर्नुहोला। अहो दुर्जन संसर्गात मानहानि पदे पदे। दुर्जनको सङ्गतले पल पलमा मानहानि हुन्छ, आफ्नो आफ्नो मर्यादा आफ्नो मानलाई हानि गर्दछ। दुर्जनको सङ्गतले अपमान पाइन्छ जीवनमा। त्यसै हुनाले दुर्जनको सङ्गत नगर्नु। पावको लोग सङ्गेन मुदगरैर रवि भन्यते। अग्निले फलामको सङ्गत गरे हुनाले पिटिन्छ जसरी, त्यसै गरी दुर्जनहरूको सङ्गत गर्नाले आफूले पनि धेरै अपमान के गर्नुपर्छ, खप्नुपर्ने हुन्छ। त्यसैले दुर्जनको सङ्गत नगर्नुहोला। त्यसैले दुर्जनको बरु सत्सङ्गमा जान नसकेकै छैन, दुर्जनको सङ्गत सात पाइला हिँड्ने सङ्गत पनि नगर्नुहोला भन्दै आजलाई यति नै गरौँ। जय राधे, जय श्याम। ओम नमः पार्वती पतये, हर हर महादेव शम्भो। भोलि पनि म सायङ्कालमा 6 बजे उपस्थित हुनेछु। जय राधे, जय श्याम।